अब सुकुटीको ज्यान लाग्ला जस्तो छ हो।
खाएर लाग्दैन। हजुरहरूका यस्तो मलाई नभन्छेला, कति बोलेको पतर पतर उम्रिँदै गरेको दुई पात हो कि के चाहिँ भन्छन् नि, त्यो चाहिँ नभन्नलाई मलाई हल्का दुःख नै लाग्छ। मेरो बच्चैदेखिको बोल्ने बानी हो गाइज, यति बोल्छु यति बोल्छु कि मैले टिचर्सहरूको पनि दिमाग खाएको हो क्या। एकचोटि चाहिँ एउटा म्याम हुनुहुन्छ, उहाँको नाम चाहिँ म लिँदैन, अब नराम्रो लाग्न सक्छ नि त। अब त्यतिखेर चाहिँ बिहे गरिसकेको थिएन उहाँले, मिस नै होइसिन्थ्यो। अनि उहाँले चाहिँ मेरो जिब्रो चाहिँ गरिसकेको, खै आ गर त भन्नुभयो, अनि आ गरेर जिब्रो देखाएको, अनि जिब्रो त मोटै छ त, कति साह्रो बोलेको तिमीले भनेर भन्नुभएको हो कि मलाई। अनि मलाई त
हजुरलाई एउटा कुरा थाहा छ?
What भन्थ्यो,
एउटा कुरा थाहा छ? यो वर्ल्ड हेरिटेज साइटमा परेको कुरा हो होइन, बौद्ध स्तूपा होइन।
त्यो बच्चैमा पढेको हो, सोसलमै पढेको।
तर होइन, यो मेरो बुढीको अगाडि यो वर्ल्ड हेरिटेज साइट पनि फिका छ क्या।
ओ भयो भयो भयो, यो चाहिँ धेरै नै भयो है। लुम्बिनीवाला भाइब छ गाइज, लुम्बिनीमा पनि यस्तै यस्तै चिजहरू छ नि त, नाम चाहिँ थाहा छैन मलाई नि।
कति राम्रो छ। ओ my God, Buddhist भनेर हुँदैन नि त। म चाहिँ
So hello guys and welcome back to our YouTube channel The Small Family. So guys, आज चाहिँ हामीहरू गइरहेको छौँ घुम्न। मलाई घुमाउन लाग्दै होइसिन्छ मेरो प्यारो प्यारो बिना दिजूहरूले बौद्धतिर। अनि guys on the way. So guys, अनि हजुरहरूले हामीलाई यस्तो धेरै माया गरिदिनु भयो, यस्तो धेरै माया गरिदिनु भयो। अनि हिजो मैले आफ्नो माइलो दिजूलाई प्र्याङ्क गरेकोमा हजुरहरूले भनिसकेको छ कि अब आफ्नो माइलो दिदी कति सोझो होइसिन्छ, कस्तो साह्रो प्र्याङ्क गरेको बिचरालाई, जहिले नि कहिले रुवाउँछन्, कहिले केही आरोप लगाइदिन्छन्। I'm so sorry for that guys, it's just a prank होइन। अब हजुरहरूलाई नै रमाइलो हुन्छ भनेर नै हामीले त्यस्तो खालको प्र्याङ्क बनाएको हो, कसैको चित्त दुखाउन त्यसको लागि चाहिँ होइन। सो गाइज, कृपया यता आउनुहोस् त मेरो माइलो दिजु, ल भनिदिनुहोस् त यहाँ हाम्रो प्रिय प्रिय हाम्रो फ्यामिलीको मान्छेहरूलाई कि हजुरलाई हिजोको प्र्याङ्क कस्तो लाग्यो?
एकदम सकिङ लाग्यो मलाई चाहिँ होइन। ला यो के भइरहेछ जस्तो फिल भयो। अब आफूलाई त्यस्तो कहिले पनि भएको थिएन नि त, एक्कासी ल सबै मान्छे अनि दिदी भिना पनि आइसकेको छ, अनि फेरि त्यसैमाथि अनएक्सपेक्टेड प्र्याङ्क हुँदा त होइन, म त ला के बोलौँ के बोलौँ बोलौँ कि बोलौँ के बोलौँ, मेरो त्यो शब्द नै निस्किएन कि, अनि खै के भनौँ भनौँ भयो।
खालको प्र्याङ्क भयो है। गाइज, म हजुरहरूलाई चाहिँ एउटा कुरा भन्न चाहन्छु, के चाहिँ भन्दाखेरि गाइज, हामीहरू फ्यामिलीमै यस्तो खालको प्र्याङ्क गरिरहेको हुन्छौँ। अनि हजुरहरू धेरैले भनिन्छ कि लाइक एकअर्काको चित्तहरू नदुखाउनु, उहाँहरूलाई नराम्रो लाग्न सक्छ। तर गाइज, हाम्रो फ्यामिली हो, फ्यामिलीमा यत्तिको मजाक हुन्छ सबैमा। लाइक अब हजुरहरूलाई हेर्ने मान्छेले चाहिँ लागेको सक्नुहुन्छ, तर हामीहरूलाई चाहिँ त्यस्तो लाग्दैन। यो हामी पछि थाहा पाइहाल्छौँ नि, होइन यस्तो भिडियोको लागि हो, केही हुँदैन, भइहाल्छ नि भन्ने खालको हो गाइज। त्यसैले माइन्ड केही पनि नगरिदिनु होला। अनि गाइज, आज म कस्तो राम्रो देखेको हेर्नुहोस् न के, एकदम मोडल के एकदम। सो गाइज, एउटा कुरा चाहिँ भन्ने विषय, आज चाहिँ संविधान दिवस, यहाँहरू सबैलाई चाहिँ संविधान दिवसको धेरै धेरै शुभकामना। अनि आज हामीहरू बिहान आउँदाखेरि मैती देवीबाट कपुरधारा कस्तो साह्रो जामो, अनि त्यसपछि जमल भयो त्यो टुडी खेलको साइडमा चाहिँ कस्तो राम्रो ओपनिङ पनि थियो, लाइक अनि ओपनिङ पनि थियो, अनि कस्तो साह्रो जाम, त्यही माथि त्यो नेपालको झन्डा फरफराएको छ।
आज संविधान दिवस मात्र होइन नि त, धरहराको आज ओपनिङ पनि हो। हो र?
ओहो हो, त्यो भ्यू देख्दा त, त्यो दृश्य देख्दा त मेरो मन कस्तो न कस्तो भयो क्या। अनि गाना नि फेरि दिमागमा आइसक्यो क्या गाइज, रातो र चन्द्र सूर्य भन्ने खालको कस्तो प्राउड फिल हुने रहेछ गाइज। लाइक हुन्छ नि आफ्नो आफ्नो त्यो देशको त्यो झन्डा फरफराएको देख्दाखेरि चाहिँ लाइक वा के।
त्यो छन् झन्डाहरू फरफराएको देख्दा त वा कस्तो वा टाइपको फिल भइरहेको
अनि गाइज यस्तो हेरौँ न, आज म नि हल्का धेरैभन्दा नि धेरै राम्रो नै देखेको जस्तो लागिरहेछ। त्यो कुरा साइडमा लगाऊँ एकछिन। मेरो यहाँ भिनालाई हेर्छ्यो, मेरो जेठो दिजूलाई क्या राम्रो प्रिन्सेस ट्रिटमेन्ट दिँदै होइसिन्छ छाता साता ओढाएर। It's such a good boy and gentleman. I want a man like him. Joking guys, joking. अनि यो सब भएको हजुरहरूकै कारणले कस्तो राम्रो देखेको क्या। फेरि म त धेरै राम्रो देखिनुको रिजन पनि हुन्छ भनेर भन्छु, लाइक धेरै मान्छेले धेरै माया पायो भने नि धेरै धेरै राम्रो हुन्छ भनेर सुनेको थिएँ कि, त्यही रिजन हो जस्तो लाग्छ आजकल चाहिँ।
हो रहेछ।
सो गाइज, मैले गफ हान्न नपाएको धेरै भइसक्यो, मेरा यति साथी नभएर म आज हजुरहरूसँग गफ हान्न चाहन्छु।
यो त मेन रोड होइन नि, कहाँ जान्छ?
गाइजहरू, हजुरहरू सबै सन्चो होइसिन्छ कि नै? मलाई आशा छ है हजुरहरू सबै सन्चो होइसिन्छ। अनि गाइजहरू, मलाई हल्का चित्त दुखे दुखे जस्तो लाग्छ आजकल, हजुरहरू भिडियो पनि हेर्छिन्न न कमेन्टहरू छ, मेरो बारेमा कमेन्ट गर्ने हो नि, मेरो भिना दिदीहरूलाई भन्ने हो नि हजुरको कान्छो साली चाहिँ कस्तो राम्रो भनेर भन्ने हो नि गाइज।
म चाहिँ पुगाएन कि पर्सिको?
पुगेन पुगेन, पुगेछ है गाइज, पुगेछ, तर त्यहाँभन्दा बढी चाहियो क्या मलाई, अझै सपोर्ट गरिदिन्छु त मलाई, अझै राम्रो भन्छु त। अनि यिनीहरू दिदी भिनालाई म बेट हान्छु क्या, लाइक हुन्छ नि हजुरहरूभन्दा हाईमा पुगिसक्यो भन्ने खालको म उहाँहरूलाई देखाउँछु क्या। गाइज, आज हल्का बढी नै गफ हानिरहेको छु, किनकि मैले गफ नहान्न पाएको कस्तो भइसक्यो क्या, धेरै नै भइसक्यो। आफ्नो साथीहरूसँग भए यस्तो गफ हान्थेँ, ए हावा भन्थेँ, अब त्यस्तो भन्न पाएको छैन नि त, कस्तो साह्रो। अब म हजुरहरूसँग गफ हान्छु क्या गाइज, हो कि नै?
हजुरहरूलाई मेरो गफ कस्तो लाग्छ भनिदिनुहोस् त कमेन्टमा। एकदमै राम्रो लाग्छ मलाई थाहा छ। लाग्छ होला नि, किन लाग्दैन, लाग्छ लाग्छ गाइज, लगाउनु पर्छ नलागे पनि, किनकि म धेरै सानो मान्छे हो, धेरै सानो पनि होइन। एउटा कुरा त भन्नै बिर्सेँ गाइज, म I'm 16 running guys.
ए धेरै नै सानो हो यसको आफ्नो उमेर as अनुसार।
अनि त्यसपछि यता आइसक्यो त हजुर, ऊ चाहिँ अब उसको बिहे गर्ने उमेर चाहिँ भइसक्यो गाइज। हजुरहरू मेरो फेसबुकमा इन्स्टामा आएर चाहिँ म्यासेजको कुरा लाइक हुन्छ नि त्यस्तो खालको कुरा चाहिँ नगर्छ होला गाइज।
भएको छैन अहिले, मेरो बिहे गर्ने उमेर भएको छैन ल, तेरो भयो होला। बाँदली 16 रनिङ कहाँ भएको?
मेरो यस्तो प्यारो दिदी छ है, मेरो माइलो दिदी, एकदमै सोझी संस्कारी छौ के छौ तिमी, I know guys.
बिहे गर्ने उमेर भयो अरे अनि। नाइ म छैन उता त।
सायद ऊ चाहिँ धेरै राम्रो छ, बरु उसलाई म्यासेज गर्नुहोस् कि गाइज, उसलाई म्यासेज गरेर उसलाई पट्याउने खालको कुरा गर्नुहोस् के। सरी सरी माइन्ड नगर्नु ल, पट्याउने भनेर मलाई चाहिँ त्यस्तो नभन्नु होला कि म्यासेजमा आएर लाइक हुन्छ नि। अहिले म धेरै सानो छु त्यो कुराको लागि गाइज। अहिले चाहिँ म हजुरहरूलाई केवल फन गराउन चाहन्छु, इन्टरटेन बन्न चाहन्छु म चाहिँ गाइज। मलाई हिजो हजुरले भिडियोमा देख्छु होला, यो मेरो माइलो दिदीले धेरै नै हेप्छ मलाई सुकुटी पुकुटी भनेर है। मलाई थाहा छ कि यहाँ बडी जस्तो मान्छेलाई मेरो जस्तो बडी चाहिएको छ भनेर मलाई थाहा छ। मोटो मान्छेलाई हो त्यो हल्का मोटो भनेर पनि त्यस्तो भद्दा भनेर त्यस्तो भनेको होइन, मोटो छ, हेल्दी छ, they are healthy. अनि म जस्तो सुकुटाहरू चाहिँ फिट हो क्या, फिट हामीहरू एकदमै यस्तो हेप्छ नि गाइज। मलाई हिजो देख्छु न मैले उसलाई प्र्याङ्क गर्नु खोजिरहेको छु, मलाई नि उल्टा स्याभेज हानेर त सुकुटी मैले खाएको होइन तैँले खाएको, तेरो शरीर नै त्यस्तो छ भनेर कस्तो भनेको थियो है गाइज।
यो होइन गाइस, त्यस्तो होइन कि यिनीहरूले जे भने पनि ओके भन्छु नि त, त्यही भएर जे पास जे कुराको त्यो पनि मलाई नै pass लगाइरहेको हुन्छ।
हजुर no guys, no no guys, no no, she is not innocent.
यो भ्रममा चाहिँ नरहनु होला ल।
हजुरलाई जति लाग्छ त्यस्तो खालको इनोसेन्ट पनि छैन। हल्का मलाई चाहिँ म घरको कान्छो हुनाले चाहिँ मलाई हल्का हेप्न नै खोज्छन्, तर म हेप्पिँदैन गाइज। म जस्तो चिल अनि त्यसपछि हुन्छ नि स्याभेज दिने खालको हुनुपर्छ कि मान्छेहरूलाई। हेप्पिनुहुन्न गाइज, हेप्पेपछि चाहिँ हेप्पिनुहुन्न।
के चेप्यो
अँ हेप्पे कि चेप्प्यो, त्योभन्दा चेपाउनुहोस् गाइज, मस्त गरेर यस्तो गरेर चेपाउनुहोस् नि। अँ छु त पातलो के भयो त भन्ने होइन होइन। सो गाइज अहिले चाहिँ हामी अन the way. म हजुरहरूलाई के एउटा कुरा नै भन्न बिर्सेँ क्या, लाइक हुन्छ नि हजुरहरूका यस्तो मलाई नभन्छ होला, कति बोलेको पतर पतर उम्रिँदै गरेको दुई पात हो कि के चाहिँ भन्छन् नि, त्यो चाहिँ नभन्नलाई मलाई हल्का दुःख नै लाग्छ। मेरो बच्चैदेखिको बोल्ने बानी हो गाइज, यति बोल्छु यति बोल्छु कि मैले टिचर्सहरूको पनि दिमाग खाएको हो क्या। एकचोटि चाहिँ एउटा म्याम हुनुहुन्छ, उहाँको नाम चाहिँ म लिँदैन, अब नराम्रो लाग्न सक्छ नि त। अब त्यतिखेर चाहिँ बिहे गरिसकेको थिएन उहाँले, मिस नै भइसिन्थ्यो। अनि उहाँले चाहिँ मेरो जिब्रो चाहिँ गरिसकेको, खै आ गर त भन्नुभयो, अनि आ गरेर जिब्रो देखाएको, अनि जिब्रो त मोटै छ त, कति साह्रो बोलेको तिमीले भनेर भन्नुभएको हो कि मलाई। अनि मलाई त कसम चाहिँ भनेको त्यो चाहिँ भन्नुभएको त्यो कुरा याद आयो क्या। म धेरै नै बोल्छु गाइज, माइन्ड नगर्ने, don't mind okay.
यही हो बौद्ध फाइनल्ली।
मलाई थाहा छ गाइज, हेर्नु त अघि मलाई यति सानो स्तूपा देखाएर मैले त्यो बौद्ध भनेर मलाई प्र्याङ्क गर्न खोजेको। खास मलाई प्र्याङ्क गर्नु भनेको त्यो मान्छेले आफैलाई प्र्याङ्क गर्नु कि गाइज खासमा भन्दाखेरि। अब यत्रो बौद्धलाई मैले यत्रो वर्ल्ड हेरिटेज साइटमा परेको बौद्धलाई मै नचिन्नु, कस्तो कुरा गर्छिन्छ यहाँहरू। गाइज हामी चाहिँ फाइनली बौद्धमा पुगिसकेको छौँ।
हजुरलाई हामीले फेरि यसो सरप्राइज दिन खोजेको के, पहिला सानो ठाउँ लगेको होइन, अनि त्यसपछि ढ्याङट्याङ
तर एक्सपेक्टेसन कस्तो थियो?
मलाई लागिसकेको थियो त्यो देख्दै त्यति सानो बौद्ध हुन्छ नै, मैले यत्रो भिडियोहरू देखेको छु है।
होइन सुरुमा त हो जस्तो लागेको थियो नि त होइन, हो कि
अनि सुरुमा चाहिँ अरे भिडियोमा कति ठुलो देखेको थिएँ है, कति सानो हो भन्ने खालको चाहिँ भएको थियो है। तर फेरि अझ हेर्छु त्यस्तो खालको इन्भाइरोमेन्ट छैन क्या अझै। मलाई बुद्धु नबनाइस्यो है भनेर भनेको। अनि त्यसपछि बल्ल बौद्ध पुग्यौँ गाइज। कस्तो ब्युटिफुल, एकदमै राम्रो।
कस्तो राम्रो है। जाम जाम उतातिर जाम।
जाम हिँड्छ होइन हिँड्न उता
हेलो से हेलो।
यता फेरि आफ्नै कृष्ण
सो गाइज यो चाहिँ मेरो फर्स्ट टाइम हो बौद्ध आएको। अनि कस्तो wow, such a beautiful place.
वा यहाँ कुरा गर्नुपर्ने त
मसँग आज पनि झुकाइदिउँ भन्ने सोचेको, तर उहाँलाई झुकाउन चाहिँ एकदम गाह्रो छ के होइन।
म झुकिँदैन गाइज, म झुकिँदैन। गाह्रो, एकदमै गाह्रो।
अनि मैले भनेको यही हो बौद्ध, यही हो भनेर मैले जिद्दी गरेको है। लास्टमा त वर्ल्ड हेरिटेज साइटमा परेको यस्तो हुन्छ, यति सानो बौद्ध हुन्छ, यो हुँदै होइन बिना मलाई फेरि मलाई मजाक नगर्छ, अझ छिटो घुमाउनु मलाई लगिहाल्छ छिटो।
सानो
अब साँझ फेरि साँझ पर्न लागिसक्यो,
सिन्धुले कहिले देखेको छैन, बुद्धु बनाउनु सोध्छ कि आफै बुद्धु बन्छ जस्तो लाग्छ।
गाह्रो छ गाह्रो। सी is so talented के, smart talented एकदम के, हरेक कुरामा प्रखर, के के भन्छन् बाबु,
Smart, I'm the smart, talent नभनौँ अब ट्यालेन्ट बन्छु गाइज हल्का।
खै
प्रखर व्यक्ति, चुलबुली चुलबुली चञ्चले।
चुलबुली चुलबुली
आफैले आफै माथि जानु मिल्छ?
अनि यता फेरि के हो, आनन्द आफ्नै तालमा
यहाँ दर्शन गर्दै जानुपर्छ भन्छ नि, त्यही भएर।
हेर्नु न गाइज होइन, मान्छे भन्छ नि जात भाषा धर्म त्यो केही पनि फरक पर्दैन, केही पनि म्याटर गर्दैन के। कस्तो राम्रो छ नेपालको बिचमा, ए हिन्दू राज्य बनाउनु पर्छ, यो बनाउनु पर्छ, त्यो बनाउनु पर्छ होइन, त्यो कुराहरू कहिले पनि म्याटर गर्नु हुँदैन क्या। कति राम्रो छ, ओ my God. Buddhist भनेर हुँदैन नि त। म जहिले पनि आउँछु, म हिन्दू हो होइन बाई रिलिजन, तर म जहिले पनि आउँछु क्या यहाँ भिजिट गर्न, जहिले पनि आउँछु यहाँ भिजिट गर्छु। यो कस्तो पोजिटिभ भाइब्स आउँछ क्या मलाई यो ठाउँमा घुम्न आयो भने है, त्यही भएर म जहिले नै आउँछु क्या। कस्तो दामी निलो आकाश, विश्व सम्पदा सूचीमा परेको हो नि त बौद्ध स्तूपा। ओ हेलो, के हो सुकुटी?
नभन्छ है फेरि मेरो यहाँ मेरो गाइजहरूले फेरि हजुरलाई गाली गर्छिन्छ के बोलेको भनेर, कान्छु सरले यस्तो नभन्छ भनेर भन्नुहुन्छ है।
सुकुटी हजुरको निकनेम अब सुकुटी राखिदिनु पऱ्यो है।
No, my name is Sindhu. Myself Sindhu Thapa.
You self Sindhu Thapa होइन, you self.
Guys, आज म हिरोइन जस्तो देखिरहेको छु है।
बाजु पनि गर्नुभयो।
यता हेर बाबु, थ्री एन्जल्स हो नि त तिमीहरू।
We are the three fairy.
Hello guys, हामीहरू चाहिँ बौद्ध आएको। अब चाहिँ हामीहरू एकछिनमा नास्ता खाने यो पुरै हामीले घुमिसक्यौँ। अहिले चाहिँ एकदम राम्रो भएर रहेछ, पहिलाको भन्दा कलर सलर सबै गरेको रहेछ।
कलरहरू होइन,
अनि अहिले खै किन हो, मैले पहिलाभन्दा के डिफ्रेन्ट पाइरहेको छु भने विदेशीहरू एकदम टन्न पहिलाभन्दा धेरै मात्रामा देखिरहेको छु। अनि यताको सामानहरू सिजन भएर होला है बिना, अनि सामानहरू पनि यति प्रिटी प्रिटी छ नि गाइस, सबै लगेर जाउँ टाइपको हुन्छ नि, त्यस्तो छ,
अहिले ठ्याक्क सिजन हो नि त।
Oh, हेर त
यस्तो राम्रो छ नि गाइस। हजुरहरू त्यहाँ आउनु होला है भने चाहिँ यता आयो भने चाहिँ यस्तो पिस फिल हुने रहेछ, मनलाई शान्ति टाइपको मिल्ने रहेछ।
यति ठुलो घन्टा चाहिँ किन?
त्यो बजाउनलाई नि घन्टा किन हुन्छ?
त्यत्रो त मै हालिदिनु, त्यसलाई हल्लाउनु सक्दिनँ म चाहिँ। धेरै नै ठुलो छ यो चाहिँ।
आफ्नो खुसीको लागि अर्कोलाई दुःख त दिनु हुँदैन नि। हेर न परेवा उडाउन गएका, त्यस्तो गर्नु हुँदैन। ओए बाबु, आफ्नो खुसीको लागि अरूलाई दुःख दिने अनि आफूलाई परेवा उडाउँदा खुसी हुन्छ भने उसलाई दुःख हुँदैन?
कहाँ दुःख दियौँ?
हँ ओए सुकुटी,
के हुँदैन। सुन है फेरि अहिले। सुकुटी नपर्छ न।
सुकुटी,
भयो भयो लाग्यो मलाई।
अनि किन उडाइरह त, किन डिस्टर्ब गरिरह त नि?
भयो, आइस आइस।
त्यसै डिस्टर्ब गर्नेहरूलाई
आइसक्रिम पोखिरहेछ, आइसक्रिम पोखिरहेछ।
भन्छ नि खाने बेला कालले पनि रोक्छ भनेर भन्छ।
आइसक्रिम छोप्न जाऊ नि त।
आइसक्रिम बबल टी हो।
ए जाउँ,
उताबाट थाप्छु के।
कसरी थाहा पाउँछन् होला है आफ्नो जोडी भनेर सब एउटै कलर।
बिना मलाई थाहा छैन, म
परेवाहरू हो कि ढुकुरले नै आफ्नो थाहा छ छैन, परेवा हो कि ढुकुरले आफ्नो जोडी मरिसकेपछि अथवा आफ्नो जोडीसँग बिछोडिसकेपछि अर्को जोडी चुन्दैन अरे कि थाहा छ? त्यस्तो लोयल हुनुपर्छ कि लोयालिटी भन्ने कुरा
लोयालिटी। हेर्नुहोस् गाइज, हेर्नुहोस् साथीहरू, यी तिनजना कहाँबाट हराएर बौद्ध आएका छन् है।
मान्छेले जानेको छैन।
यिनीहरूलाई खोजिदिनु होला, सूचना जारी गरिदिनु होला।
सबैले उडाइदिइरहेछन्।
उता हेर्नु
वाउ, कस्तो मुड नै फ्रेस हुने क्या, कस्तो हुन्छ नि रमाइलो मुड फ्रेस टाइपको हुन्छ नि, पोजिटिभ भाइब्स आउँछ क्या यो ठाउँमा आयो भने। ठाउँ पनि त्यस्तै, मान्छे नि त्यस्तै, राम्रा राम्रा ब्युटिफुल लेडीहरूसँग आएको म आज घुम्न है। अनि छुट्टी पनि थियो आज, संविधान दिवस होइन, त्यही भएर आएको। कस्तो रमाइलो भयो त मलाई त।
लुम्बिनीवाला भाइब छ गाइस। लुम्बिनीमा पनि यस्तै यस्तै चिजहरू छ नि त, नाम चाहिँ थाहा छैन मलाई नि, बिर्सेँ।
के होला यो यत्रो यार। आइसी आइसी माथि जाउँ,
खै माइलो दिदी?
माथि जाउँ हिँड बाबु। कस्तो दामी भ्यू देखिन्छ कि हुन्छ?
ओके,
ओके, गफाडी नम्बर 1।
गफ हान्नुपर्छ गाइस। खै उतै रहेछ त।
त्यत्तिकै चाहिँ होइन रहेछ क्या वर्ल्ड हेरिटेज साइटमा पढ्न सफल भएको। हरेक एङ्गलबाट यस्तो बवाल रहेछ अनि परिहाल्छ नि। This is Nepal. यहाँबाट देखिने मनोरम दृश्य है, त्यत्तिकै चाहिँ होइन रहेछ क्या वर्ल्ड हेरिटेज साइटमा पढ्न सफल भएको। यस्तो दामी रहेछ।
मैले कतै त देखेको थिएँ है, एउटा केटीले
फोटो खिचेको थियो होइन,
हजुरलाई एउटा कुरा थाहा छ?
What भन्थ्यो
एउटा कुरा थाहा छ? यो वर्ल्ड हेरिटेज साइटमा परेको कुरा हो होइन, बौद्ध स्तूपा होइन, तर होइन यो मेरो बुढीको अगाडि यो वर्ल्ड हेरिटेज साइट पनि फिका छ क्या,
त्यो बच्चामा पढेको हो, सोसलमै पढेको। ओ भयो भयो भयो, यो चाहिँ धेरै नै भयो है।
छ कि छैन?
हल्का हल्का भन, मेरो दिदी हो त्यसैले।
मैले एडजस्ट चाहिँ गरेँ।
चस्मा लगाइहाल्छु।
कुनै भ्यालु छैन यसको मेरो बुढीको अगाडि, सुन्दरतामा पनि।
किन भ्यालु छैन?
त्यही भएर always beautiful my wife, my wife beautiful ठाउँमा ब्युटिफुल वाइफ। ल
म छैन त्यस्तो, तर पनि thank you.
कस्तो लाग्यो बौद्ध स्तूपा?
एकदम राम्रो भन्छ नि, शान्तिको प्रतीक हो भन्दै थियो अहिले एउटा अङ्कलले इन्डियन अङ्कल आन्टीहरूलाई सम्झाउँदै थियो, त्यस्तै फिल भयो। Wow beautiful.
दामी छ है, रमाइलो लाग्यो होइन? अब जाऊँ त घरतिर। इच्छा पुरा भयो,
नै नास्ता खान जाने गाइस, नास्ता खान जाने।
इच्छा पुरा भयो।
Thank you guys.
बौद्ध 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 भन्छ सबै बौद्ध पनि घुमियो, सबै इच्छा पनि पुरा भयो होइन?
भयो, म सबै ठाउँ घुमिसकेको थिएँ, अब यो बौद्ध आउन चाहिँ बाँकी थियो, अनि हजुरहरूले कम्प्लिट गरिसक्यो। Thank you very much.
ल अब जाऊँ त है। ओके। मेनुको पनि के हो, जीर्ण अवस्था भइसकेको रहेछ त। के हजुर त किताब, साइन्सको किताब सोच्यो क्या, पढाइ पढाइ गर्छ त अनि?
यहाँ हेर्छ न, देखिराखेन न त्यसै। सरी सरी फर that. हजुरहरूले के के खानु
हजुर अर्डर गर्छु नि पहिला
मेरो त फिक्स भइसक्यो अब एउटै डिस।
हो? ल ल ल, अर्डर गर्छु, अर्डर गर्छु। के के खान मन लाग्छ हजुरलाई? ल हेर्छु हजुरलाई किमा नुडल खाने खाने भन्छन्थ्यो नि, हजुरलाई मैले बौद्धै ल्याएर आएँ किमा नुडल खुवाउनलाई।
मलाई यो मिक्स गर्न गाह्रो भयो गाइस, एउटा बाउल नै त्यही भएर।
प्लेट चाहिँ सानो भयो, खानेकुरा चाहिँ बढी भयो।
यता फेरि व्यस्त ओ म्याडम।
किमा
बोल माग्छ न, बोल माग्छ, एउटा बोल ठुलो ऊ माग्छ न, भाँडो बोल माग्छ क्या ठुलो, मिक्स गर्न सजिलो हुन्छ।
त्यही भन्नु।
बाबु कस्तो लाग्यो?
मिठो लाग्यो, किमा नुडल्स चाहिँ मन पऱ्यो।
ओइ किमा नुडल्स लभर
I haven't taste.
ठिक छ, राम्रो। किमा पनि टन्नै राखेको रहेछ,
अक्स्यो।
व्यस्त हो।
राम्रो छ। मिठो लाग्यो, किनकि किमा पनि धेरै राखेको रहेछ, मिठो लाग्यो।
म त यो प्लेट सानो भएर अर्को प्लेट मगाएको।
के भयो अरे?
प्लेट सानो भयो कि हल्का
मलाई चाहिँ खासै किमा नुडल्स मन पर्दैन थियो, अहिले चाहिँ ठिकै लाग्यो भर्खर। खासै मन चाहिँ पर्दैन थियो मलाई किमा।
यस नुडल्स लभर, ओइ किमा नुडल लभर, अब सुकुटीको ज्यान लाग्ला जस्तो छ हो।
भन्थ्यो, खाएर लाग्दैन।
तर मिठै रहेछ होइन बुढी? ओइ कहाँ हो ध्यान?
खाइसिन्छ।
होइन हजुरहरू खाइसक्यो, मैले खाइसकेँ अलरेडी। यहाँ म चाहिँ यस्तो किमा नुडल खास मन नपर्ने भएर चाउमिन खान लागेको। यहाँ तिनजना दिदीबहिनीहरू चाहिँ किमा नुडल्स लभर रे, त्यही भएर बौद्धै ल्याएर खुवाइदिएको मैले। यहाँ मिठो पाउँछ भन्ने सुनेको थिएँ कि। ल खाइसक्यो खाइसक्यो, खानामा ध्यान दिइसक्यो।